नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अहिलेको दृश्यमा मैले यहाँहरूलाई यो भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका वडा नम्बर 5 मा रहेको यो श्री पञ्चमहालक्ष्मी मन्दिरलाई यसरी मैले भिडियो मार्फत देखाउन र जानकारी गराउन लागिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर श्री महालक्ष्मी पञ्चमहालक्ष्मी मन्दिरलाई हेर्नुहोला है त। र श्री महापञ्चमी महालक्ष्मी भगवानको मन्दिर यस्तो खालको रहेको छ। ताँबाबाट निर्माण गरिएको यो अत्यन्तै विशाल घन्टी पनि यहाँ रहेको छ। अहिलेको दृश्यमा मैले यहाँहरूलाई यो श्री पञ्चमहालक्ष्मी मन्दिरलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष यसरी प्रस्तुत गरिरहेको छु, देखाइरहेको छु यहाँहरूलाई। र यहाँ अत्यन्तै सफा अनि सुन्दर अनि शान्त ठाउँमा अवस्थित श्री पञ्चमहालक्ष्मी मन्दिर रहेको छ। म त्यो कुराहरू पनि यसरी जानकारी गरिरहेको छु यहाँहरूलाई। र यहाँ मन्दिरको दर्शन गरिसकेपछि यहाँ यसरी विभिन्न सुन्दर आकर्षक ढङ्गले विभिन्न तरिकाले पोखरीहरू, तालहरू अनि हात्ती लगायतका कुराहरू पनि यसरी निर्माण गरेर राखिएको छ। यहाँ आउने भक्तजनहरूको आकर्षक गराउनको निम्ति यसरी विभिन्न संरचनाहरूको निर्माण गरेर राखिएको छ। यो पोखरीको बिचमा यसरी भगवानको एउटा मूर्ति, छातासहितको मूर्ति बनाइएको छ भने दायाँ बायाँ यसरी हात्ती पनि बनाएर राखिएको छ। र यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू, दर्शनार्थीहरू यसरी घुम्न आउनेहरू एकछिन भए पनि यहाँनिर यसो रमाइलो गर्ने गर्दछन्, यसरी रमाउने गर्दछन्। ती कुराहरू पनि यसरी हामी प्रष्टसँगले देखिरहेका छौँ। पञ्चमहालक्ष्मी मन्दिर यस्तो खालको रहेको छ। यहाँहरूलाई यो कुराको पनि यसरी जानकारी गराइरहेको छु। र यो श्री पञ्चमहालक्ष्मी मन्दिर कहाँ छ, कुन ठाउँमा छ भनेर यहाँहरूलाई म भन्न चाहन्छु। यो भिडियोलाई हेर्दै गर्नुहोला। सूर्यमुखी फुलहरू पनि यहाँ फुलेर यसरी सुन्दरता दिइरहेको छ सूर्यमुखी फुलले पनि। पञ्चमहालक्ष्मी मन्दिरको छेउबाट यी देखिएका सुन्दर अनि हरियाली खेतका गराहरू अनि खेतका गराको बीचबीचमा बनेका यी सुन्दर घरहरू रहेका छन्। र त्यसै गरी यो पारी जुन देखिरहेको ठाउँ यो काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकाको 5 नम्बर वडा पर्दछ भने जहाँ यो मन्दिर छ, यो मन्दिर रहेको ठाउँ चाहिँ भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका वडा नम्बर 5 मा पर्दछ। यो देखिएको दृश्य यो शङ्खरापुर नगरपालिका अन्तर्गत पर्ने यो साँखु एरियाको ठाउँ अथवा यो ठाउँलाई इटाखेल पनि भनेर भन्ने गरिन्छ। त्यसै गरी यो तल देखिएको खोला यो नारायण खोला रहेको छ। यसैले दुईटा खोला दुईटा जिल्लालाई छुट्याउने सिमानाको काम यसरी गरेको छ। यो श्री पञ्चमहालक्ष्मी मन्दिरको दृश्य यस्तो खालको रहेको छ। मैले यसरी भिडियो मार्फत यहाँहरूलाई जानकारी गराइरहेको छु। यस मन्दिरको आँगनबाट देखिने यी दृश्यहरू यस्ता रहेका छन्। र मैले यहाँहरूलाई अहिलेको यो जुन भिडियोमा श्री पञ्चमहालक्ष्मी मन्दिरको बारेमा यसरी यहाँहरूलाई जानकारी गराउँदै म बिदा भएँ। र यो मन्दिर भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका वडा नम्बर 5 मा अवस्थित रहेको छ। यो कुराको पनि म यहाँहरूलाई जानकारी गराउँदै बिदा भएँ। हस्त नमस्कार।